अनि मैले उहाँलाई त्यतिखेर ठक्क प्रार्थना गरेर हात राख्ने बित्तिकै मैले भने, तपाईँले केही समय अगाडि प्रभु येशूले तपाईँलाई दर्शन दिनुभएको थियो कि तपाईँले सूर्यको आगो जस्तो केही खानु भएको थियो भन्दाखेरि हो, तपाईँले त्यो चिजलाई तपाईँले अपमान गर्नुभयो र आज तपाईँलाई प्रभुले यो अवस्थामा ल्याएर तपाईँ ग्रहण गर्नुभयो।
अलिकति साल चाहिँ
अर्कोचोटि आउँदा तपाईँ घुँडा टेकेर बस्न लाग्नु। अहिले त्यो बहिनी भगवान कोइराला, डाक्टर भगवान कोइरालाले हिँड्नु सक्दैन, बस्नु सक्दैन भन्ने बहिनी प्रेयर टावरमा घन्टौँ प्रार्थना गर्छ। आमेन। म फेरि पनि भन्दैछु, मैले झुटो गवाई दिएको होइन। हाम्रो बुवाहरू भाइहरू हुनुहुन्छ, मेरो फेसबुकमा हेर्नु होला। त्यो बहिनी तपाईँलाई हाम्रो प्रार्थनाको रुल्स छ, त्यहाँ सिस्टम छ प्रेयर टावरमा, त्यो सिस्टममा आधी घन्टा आधी एक घन्टा प्रार्थना गर्छ, डाक्टर छक्क पर्छ। त्यस कारण भर्खर मात्रै एकजना भोपा क्याम्पले 10 वर्षदेखि दबाई चलाएको, मेन्टल डिस्टर्ब भएर ऊ बोल्दै नबोल्ने, अब दबाई खाँदा खाँदा दबाईले पनि रियाक्सन गरेर होला बोल्दै नबोल्ने एकजना बहिनी आउनुभएको थियो 10 वर्षदेखि। जब प्रेयर टावरमा ल्याइयो अनि हामीले उहाँलाई निरन्तर प्रार्थना गऱ्यौँ। हिजो भर्खर मात्रै मेरो श्रीमतीले भन्दै थियो, अब उहाँ बोल्न पनि सक्नुहुन्छ, मान्छे पनि चिन्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। त्यो देखेर उहाँको दाजु र भाउजू दुवैजनाले ग्रहण गरेर के म ग्रहण गराइदिउँ भनेर मेरो श्रीमतीले अनुमति माग्दै थियो। अनि मैले अनि यो ठुलो अवसर हो, ग्रहण गराइदिउँ भनेर। अनि उहाँ चाहिँ अब ग्रहण गरेर सोमबार बुधबार उहाँको फेरि शान्ति सेनामा उहाँ सही हुनुहुँदो रहेछ प्रहरी, अनि उहाँ जानुपर्ने, म शान्ति सेना जानुभन्दा अगाडि चाहिँ बप्तिस्मा लिएर जान्छु, त्यस कारण पास्टरलाई छिटो बोलाइदिनु भनेर फोन आएको थियो। सम्भवतः आज बेलुका हामी जान्छौँ होला, प्रार्थना गरिदिनुहोस् हाम्रो यात्राको लागि। हाम्रो प्रेयर टावरहरू छ र हामी नेपाल अधिराज्यभरि 12 प्रेयर टावरहरू हामीहरू खडा गर्नको लागि हामी तयारीमा छौँ र हामी राष्ट्रिय सम्मेलन गर्दै अब अन्तर्राष्ट्रिय सम्मेलन गर्दै प्रभुको राज्यलाई अगाडि बढाउनको लागि हामी छौँ। र म आग्रह गर्दछु तपाईँहरूले पनि हाम्रो मण्डलीको लागि प्रार्थना गरिदिनुहोस्। हाम्रो मण्डलीको नाम हो एसएचएम पेन्टेकोस्टल चर्च र विभिन्न ठाउँहरूमा हामीहरू झुन्ड सुरु गर्दैछौँ।
लड्छ के छोरा नगर न।
हामीसँग कुनै पनि विदेशी डोनेसन छैन। मलाई इङ्ग्लिसै बोल्न आउँदैन, त्यस कारणले गर्दाखेरि विदेशी डोनेसन छैन। म एकदमै इङ्ग्लिस बोल्न आउँदैन, इङ्ग्लिस बोल्नेलाई त विदेशीहरूसँग कनेक्सन हुँदो रहेछ, इङ्ग्लिसै बोल्न आउँदैन, खैरो देख्ने बित्तिकै भाग्नुपर्छ होइन, how you भनिहाल्छ, अब त्यसको जवाब दिन आउँदैन होइन। अनि विदेशी डोनेसन नभएको कारणले हामी स्वदेशीबाटै हामी, त्यस कारणले प्रभुले मलाई जुन ठाउँमा राख्नु भएको छ म प्रभुलाई धन्यवाद दिन चाहन्छु। आमेन। र इच्छा शक्तिभन्दा ठुलो कुरो यो संसारमा केही पनि होइन। तपाईँले बाइबलमा हरेक ठाउँमा तपाईँले पाउनुहुन्छ, यदि हामीले चाहेनौँ भने प्रभु येशूले पनि केही गर्नुहुन्छ। अदनको बगैँचामा उहाँले जीवन र मृत्युको दुईटा राखिदिनु भयो, निर्णय गर्ने अधिकार मानिसलाई दिनुभयो। उहाँलाई थाहा थियो मानिसले गलत निर्णय गर्छ भनेको। के सुलेमानलाई अथाह धन सम्पत्ति दिनुभन्दा अगाडि परमेश्वरलाई थाहा थिएन सुलेमानले असेरा देवीको अगाडि गएर दण्डवत गरेर मर्छ भन्ने कुरा? दाउदलाई राजामा, सानैमा राजामा अभिषेक गर्नुभन्दा अगाडि यसले व्यभिचार गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा थिएन? थाहा थियो। उहाँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी हो। तर पनि मानिसले यदि परमेश्वरसँग प्रार्थना गरेर इच्छा शक्ति खोज्यो भने परमेश्वरले दिनुहुन्छ। हालेलुया। हामीसँग नि केही छैन। आज हाम्रो देश एकदम विडम्बना अवस्थामा गइरहेको छ, एकदम भत्किरहेको अवस्थामा गइरहेको छ। आज हाम्रो देशमा धेरै व्यक्तिहरू छन् जसले प्रभुको उद्धार मुक्ति पाएका छैनन्। त्यसको लागि तपाईँ र मलाई परमेश्वरले आज दाउदको रूपमा सद्रक, मेशक, अबेदनगोको रूपमा खडा गर्नुभएको छ। आमेन। सुनका मूर्तिहरू खडा गरेर तपाईँलाई दण्डवत गर भन्ने व्यक्तिहरू पनि तपाईँहरूको अगाडि आउन सक्छन्, तर परमेश्वरलाई तपाईँले कहिले पनि त्यो खडा गर्ने मौका नदिनु होला। परमेश्वरले तपाईँलाई पक्कै पनि आशिष दिनुहुन्छ भन्ने मलाई विश्वास छ। म धेरै लामो बोल्न चाहन्न र मैले अघि नै पनि भने, म चाहिँ बाध्यतामा परमेश्वरको सेवकाई गर्ने व्यक्ति गरेको। म धेरै धन सम्पत्ति कमाएर विदेश गएर धन सम्पत्ति कमाउनु मेरो ठुलो इच्छा। मेरो ससुरालीहरू धेरै त्यो राज्यको पहुँचमा हुनुहुन्छ। म कोरिया, जापान, अस्ट्रेलिया धेरै ठाउँमा जाने मेरो अवसर, मैले सबै कुरालाई त्याग्नु पर्यो। अनि म घरिघरि प्रभुलाई भन्छु, यो सबै कुराको अवसर दिएर मलाई गरिब र कङ्गाल बनाएर यो भात खाने नबनाएर तपाईँले मलाई के गरेको प्रभु भनेर म प्रभुसँग घरिघरि गनगन पनि गर्छु। किनभने बाइबलमा लेखेको छ गनगन नगर्नु भनेर, तर वक्ताहरूले, अगमवक्ताहरूले, धर्मगुरुहरूले कति ठाउँमा गनगन गरेको कारणले गर्दा हामीलाई पनि त्यो आउँदो रहेछ। त्यस कारण म प्रभुलाई भन्छु, अनि प्रभुले मलाई सान्त्वना दिनुहुन्छ। धेरै कुराहरू मैले हिजो पनि भन्दै थिएँ, उपराष्ट्रपति कार्यालय भवनमा गएर उसँग भेट्ने हाम्रो हैसियत र औकात होइन, तर परमेश्वरले त्यो ठाउँमा ल्याउनु भयो। आमेन होइन? र संविधान सभा भवनभित्र पसेर धेरै ठुलो राज्यको व्यक्तिहरूलाई गएर प्रार्थना गर्ने, सुसमाचार गर्ने मौका दिनुभयो। त्यस कारणले आज कुनै पनि देशको व्यक्तिहरूलाई सुसमाचार गरेर प्रार्थना गर्ने मौका दिनु भनेको हाम्रो त्यो हैसियत होइन, तर आज त्यो हैसियत परमेश्वरले दिनुभएको छ। आमेन। किनभने हाम्रो परमेश्वर चाहिँ सारा यो ब्रह्माण्डलाई, सृष्टिलाई बनाउने परमेश्वर हुनुहुन्छ। त्यस कारणले हाम्रो हिलिङ मिनिस्ट्रीहरू हुन्छ, कार्यक्रमहरू हुन्छ। तपाईँहरूले कुनै प्रेयर टावरहरू यस्तो प्रार्थनाहरूको विषय राख्नुभयो भने तपाईँहरूले राख्नुभयो भने हामी प्रार्थना गरिदिन्छौँ। अनि फेसबुक मार्फतबाट हाम्रो सम्पर्क नम्बरहरू आउँछ र धेरै ठाउँहरूमा हामीले प्रार्थनाहरू गरिरहेका छौँ। परमेश्वरलाई पनि धन्यवाद भएको। र म तपाईँहरूको माझमा धेरै लामो नबोलिकन छोटो मात्रै वचन लिएर आउन चाहन्छु। नहमियाको पुस्तक,
आँखा
नहमियाको पुस्तकमा बाइबल पुरानो नियममा यसरी पाइन्छ। नहमियाको पुस्तक।
कति नम्बर?
यो समाचार सुनेपछि बसेर म रोए, म केही दिनसम्म विलाप गर्दै रहे, उपवास बसे अनि स्वर्गका परमेश्वरसित मैले प्रार्थना गरेँ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हे सर्वशक्तिमान परम प्रभु परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, आज यस मण्डलीमा प्रभु यीशु, मैले नचिनेको मण्डली, नजानेको मण्डली प्रभु, तर आज तपाईँले मलाई यहाँ ल्याउनुको केही रहस्य छ, केही उद्देश्य छ भन्ने प्रभु मैले बुझेको छु प्रभु। जुन वचन तपाईँको नजरमा प्रभु, तपाईँको सामनेमा म बोल्न गइरहेको छु प्रभु, यो वचन बोल्ने मलाई अनि सुन्ने तपाईँका छोराछोरीहरूलाई तपाईँ पवित्र आत्माले ज्ञान र बुद्धि दिनुहोस्, ती कानहरू खोलिदिनुहोस्, ती समझहरू खोलिदिनुहोस्, ती शक्ति प्रदान गर्नुहोस्, ताकि प्रभु उहाँले बुझेर यस गाउँमा, यस टोलमा, यस छिमेकीमा र आउँदो वर्ष प्रभु तपाईँले कैयौँ व्यक्तिहरू प्रभु ल्याउने तपाईँले अवसर दिनुहोस् प्रभु।
बाइबल च्याप्टर च्यार्जर छैन आशामा दिएको थियो पहिला च्यार्जर।
धन्यवाद गर्दछु। सबै बिन्ती जिउँदो येशू ख्रीष्टको नाममा, आमेन।
कहिले च्यार्जर कति नम्बरमा?
यहाँ पाउँछौँ बाइबल धर्मशास्त्रमा, अर्थात् नहमियाको जीवनबाट म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। नहमिया यस्तो व्यक्ति थिए जो राजाको भारदारहरू मध्येमा राजालाई रक्सी बनाएर, वाइन बनाएर दिने एउटा साधारण व्यक्ति थिए, अधिकृत उनी व्यक्ति थिए। अनि उनी त्यो राज दरबारमा काम गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि उनलाई धेरै व्यक्तिहरूले आशा पनि गरेका थिए। उनी एउटा राजदरबारमा काम गर्ने भएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूको नहमियाप्रति आशा थियो, धेरै व्यक्तिहरूको नहमियाप्रति भरोसा थियो। त्यस कारणले आफ्ना देशका जातिहरूले, आफ्ना देशका व्यक्तिहरूले नहमियाप्रति ठूलो आशाको साथ उनले सन्देश ल्याए। उनले सन्देशमा के सुने? हाम्रो यरूशलेम सहर भत्कियो, दुश्मनले आएर कब्जा गर्यो, यरूशलेमको सहर ढालियो, पर्खाल भत्काइयो, जलाइयो, नष्ट गरियो, हाम्रा सबै मानिसहरू मारिए, हामीहरू नष्ट भयो, भत्कियो, सर्वनाश भयो। यस कारणले नहमिया, अब तिमी के गर्न चाहन्छौ? तिम्रो केही छ योजना, केही छ प्लान? आज हाम्रो देशका मानिसहरू मरिरहेका छन्, आज हाम्रा देशहरू भत्काइए, शत्रु ल्याएर कब्जा गरे, लडाई भयो, सहरहरू नष्ट भए, सबै त्यहाँनिर खतम भए, के गर्न चाहन्छौ? अनि यो कुरो जब उनले सुने, उनले ठुलो गफ गरेनन्। हामी चाहिँ कतिको बानी छ, आदत छ ठुलो गफ गर्ने। उनले ठुलो गफ गरेनन्, ठिकै छ, म तिमीहरूलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, यहाँ गरिदिन्छु, यता गरिदिन्छु, उता गरिदिन्छु, सबै गरिदिन्छु, म ढुक्क हो भनेर भनेनन्। उनले त्यो कुरा सुनेपछि आफ्नो जाति भाइहरू मरिरहेको कुरा सुनेर, आफ्नो सहर नष्ट भइरहेको कुरा सुनेर, आफ्नो पर्खाल लडिरहेको कुरा सुनेर उनी घुँडा टेके, प्रार्थना गरे, उपवास बसे, केही दिनसम्म उनी विलाप गरे भनेको छ। आमेन, हालेलुया। आज तपाईँ र मेरो देशमा, तपाईँ र मेरो राज्यमा पनि धेरै शत्रुले तपाईँ र मेरो व्यक्तिलाई, तपाईँ र मेरो छिमेकीलाई, तपाईँ र मेरो आमालाई, तपाईँ र मेरो दिदीलाई, तपाईँ र मेरो श्रीमानलाई, श्रीमतीलाई आज शत्रुले नष्ट गरिरहेको छ। रक्सीको कुलतमा लगाएको छ, व्यभिचारको कुलतमा लगाएको छ, खत्तम कुरामा बनाएको छ, ड्रगेड बनाएको छ, एकअर्का दासत्व बनाएको छ, तपाईँ र मलाई नष्ट पारेको छ, सहर खत्तम पारेको छ। ती कुराहरूबाट आज तपाईँ र मैले पनि विलाप गर्न जरुरी छ, तपाईँ र मैले पनि प्रार्थना गर्न जरुरी छ, तपाईँ र मैले पनि उपवास बस्न जरुरी छ। आमेन।
आमेन।
खालि दुई छाक खान र दुई छाक लाउन र मनोरञ्जन गर्न मात्रै होइन, तपाईँलाई परमेश्वरले चुन्नुको कारण छ, रिजन छ। कयौँ व्यक्तिहरू आज भूकम्पद्वारा मरे, तपाईँ किन मर्नुभयो? मर्नु पर्थ्यो, तपाईँ पनि गाडिनु पर्थ्यो, म गाडिनु पर्थ्यो। हामी बाँच्नुको रहस्य छ प्रियहरू। यसको अर्थ परमेश्वरले तपाईँ र मद्वारा केही काम गर्न चाहन्छ। आमेन, हालेलुया। सबैले भन्नुहोस् हालेलुया।
आमेन।
प्रभुको महिमाको लागि तपाईँ र म सृजना हुनुपर्छ। प्रभुको महिमाको लागि तपाईँ र म सृजना भएका छौँ भने प्रभुले चाहनुहुन्छ भूकम्पबाट तपाईँ हामी जति पनि बाँच्छ। आज म यो वेदीबाट, यो पुलपिटबाट भन्दछु, केही समय पछाडि, अस्ति त 7 रेक्टरको आयो, केही समय पछाडि 10 रेक्टरको भूकम्प आउनेछ। हालेलुया। एक मिनट लेखेर राख्नुहोस्, भविष्यवाणी जतिकै सम्झिनुहोस्। आज यस वेदीबाट म उभिएर बोल्दछु। किन यो देशमा आज भूकम्प आइरहेको छ? किन यो देशमा आज महामारी भइरहेको छ? किन यो देशमा आज यो समस्या आइरहेको छ भने धेरै व्यक्तिले प्रभुलाई अपमान गरे।
प्रभुका जनहरूले प्रभुको नाउँलाई बदनाम गरे। त्यस कारणले आज धेरै ठुलो समस्याहरू आए, धेरै चर्चहरू नष्ट भयो, धेरै व्यक्तिहरू। अघि म सुन्दै थिएँ पास्टर के भन्नुभयो, उहाँ पनि भूकम्पमा पुरिएर मरिनु, उहाँ पनि भूकम्पमा पुरेर मारिनुभयो। कारण के? प्रभुको नाउँको, प्रभुको दासहरू किन यसरी बदनाम भएर मरे? किन मण्डलीमा तहस नहस आयो? कारण तपाईँ र म गैर जिम्मेवारी भएको कारण। तपाईँ र मैले प्रार्थना गरेनौँ प्रियहरू, तपाईँ र म उपवास बसेनौँ। हामी एक दिन उपवास बस्छौँ, दुई दिन उपवास बस्छौँ, तीन दिन उपवास बस्छौँ। होइन प्रियहरू, जबसम्म परमेश्वरले उत्तर दिन्न तबसम्म उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको मेरो जीवनबाट प्रभु के चाहनुहुन्छ? एकजना विधवाको विषयमा प्रभुले भन्नुभयो, एकजना विधवाले दिनरात न्यायाधीशलाई गएर कराइरहेको बारेमा भन्नुभयो। न्यायाधीशले भने के भने न्यायाधीशले, म परमेश्वरसँग पनि डराउँदिनँ, मानिसहरूसँग पनि डराउँदिनँ, तर तैँले मलाई वाक्क लागेको कारणले गर्दाखेरि म तेरो न्याय गरिदिन्छु। आमेन। तपाईँ प्रभुको चरणमा जानुहोस्, तपाईँ प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु म यो गर्न चाहन्छु मेरो देशको लागि। मेरो देशमा भएका धेरै व्यक्तिहरू छन् जसले उद्धार पाएका छैनन्, जो रोगी छन्, जो बिमारी छन्, जो धेरै कष्टमा छन्, प्यारालाइजहरू छन्, अन्धा भएका छन्, शारीरिक अन्धो छन्, आत्मिक अन्धा छन्, देख्दैनन्, उनीहरूको जीवन नष्ट र बर्बाद भइरहेको छ। प्रभु अब म तपाईँको राज्य विस्तार गर्नको लागि केही कुरा गर्न चाहन्छु भनेर तपाईँले निर्णय गर्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले अवश्य दर्शन दिनुहुन्छ। हालेलुया। दानियलले कति दिन प्रार्थना गरे? 21 दिनसम्म उनी न पानी पिए, न मिठो खाए, न केही गरे भनेको छ। 21 दिनसम्म प्रभुसँग उनले प्रार्थना गरिरहे, गरिरहे, गरिरहे। अनि जब उनलाई प्रार्थनाको उत्तर दिनको लागि स्वर्गदूत आइपुगे र उनले भने, हेर दानियल, तिम्रो प्रार्थना सुनिने भएको छ, अब तिम्रो जातिहरू यो बेबिलोनको कब्जाबाट बाहिर हुनेछन्। याद गर्नुहोस्, बाइबलमा लेखिएको छ दानियलले आफ्ना जातिहरूले गरेको पापको पश्चाताप गरे। हामी गर्छौँ, हामी त पाप गर्नलाई फुर्सद हुँदैन। झुट नबोल, झुटै बोलिरहेको हुन्छ, नराम्रो काम नगर, नराम्रो कामै गरिरहेको हुन्छ, हत्या नगर, हत्यै भइरहेको हुन्छ, व्यभिचार नगर, व्यभिचारै गरिरहेको हुन्छ। हामी पाप गर्दा गर्दा हामी नै अरू भइसकेका छौँ, अनि कसरी अरूको बारेमा पश्चाताप गर्ने? दानियलले आफ्ना जातिका बारेमा, आफ्ना पुर्खाको बारेमा, आफ्नो छिमेकीको बारेमा उनले पश्चाताप गरे, प्रार्थना गरे, पश्चाताप गरे, उपवास बसे। स्वर्गदूतले आएर उनलाई जवाब दिए, अब यिनीहरू यहाँबाट बाहिर हुनेछन्। हालेलुया। उनीहरूको जीवन यस्तो जीवन थियो, उनीहरू यति साह्रो ठुलो दासत्वमा पस्नु पर्यो। 70 वर्षको दासत्वको जीवन हो प्रियहरू, सामान्य होइन। 8 घन्टा तपाईँले मलाई काम गर्नु कति गाह्रो हुन्छ, याद गर्नुभयो होला। सायद हामी यो सहरमा छौँ, सिटीमा छौँ, टाउनमा छौँ, सबै काम गर्ने पेसाले भरिएका व्यक्तिहरू छौँ। 8 घन्टा मालिकको अन्डरसिपमा रहनु कति गाह्रो। मालिक कतै गयो कि हत्तपत्त फुचुक्क बस्ने हाम्रो बस्छौँ होइन। मालिक कतै गयो कि हत्तपत्त पानी खाने बानामा, के अरे टोइलेट जाने बानामा रेस्ट गर्छौँ। 70 वर्षसम्म उनीहरूको जीवन दासत्वको जीवन बिताउनु पर्यो उनीहरूले। त्यो दासत्वको जीवन यस्तो बिताउनु पर्थ्यो उनीहरूको, त्यो जुवा बोक्दा बोक्दा, त्यो भारी बोक्दा बोक्दा खुट्टा हात्तीको जस्तो भएको भनेको छ, काँध गोरुको जस्तो भएको छ। उनीहरूले त्यति दरिद्रताको जीवन बिताउनु पर्यो 70 वर्ष। भनेदेखि हामी त स्वतन्त्र छौँ प्रिय। हामी यही स्वतन्त्र भएको बेलामा, यही प्रभुले स्वतन्त्र दिनुभएको बेलामा, यही अनुग्रह भएको बेलामा हामीले देशलाई बचाउन सकेनौँ, हाम्रा छिमेकीलाई बचाउन सकेनौँ भने फेरि हामी पनि त्यही कटघरामा जान्छौँ जहाँ बेबिलोनीहरूको कब्जा हुनुहुन्छ। त्यस कारण म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो इन्ट्रोडक्सन, हाम्रो परिचय, जब येशू ख्रीष्ट आउनुभयो पत्रुस कहाँ, पत्रुस कहाँ आउँदा येशूले के भन्दै आउनुभयो? उहाँले यो भन्नु भएन, म येशू ख्रीष्ट हुँ, म परमेश्वर हुँ, तिमीहरूलाई बचाउनको लागि म आएको, उद्धार र मुक्ति म तिमीहरूलाई दिन्छु, त्यस कारणले पत्रुस तिमीहरू मेरो पछि लाग भन्नुभयो। के भन्नुभयो? उहाँले हाम्रो आफ्नो इन्ट्रोडक्सन, आफ्नो परिचय कसरी दिनुभयो? पत्रुस, के म तिम्रो डुङ्गामा आउन सक्छु सोध्नुभयो। उनले भन्यो, यस प्रभु तपाईँ आउन सक्नुहुन्छ, आउनु। अनि डुङ्गामा आएपछि पहिलो खुड्किलामा उनले डुङ्गामा आएपछि के भन्नुभयो? पत्रुस, के तिमी रातभरि तिमीले यहाँ पानीमा जाल हाल्यौ? हजुर हालेँ त मैले। त्यसो भने म तिमीलाई भन्छु ल फेरि हाल। अब उसले के बुझ्यो पत्रुसले? ए रातभरि मैले यहाँ जाल हाने, माछा भेटिनँ, अब यो मान्छेले मलाई भन्दैछ जाल हान। तैपनि अब ठुलो मान्छे रेस्पेक्ट गर्नै पर्यो, इज्जत गर्नै पर्यो भनेर उसले जबरजस्ती जाल हान्यो। जाल हान्दा त ती जहाँनिर उसले रातभरि खोज्यो त्यहाँ पाएन, तर त्यही ठाउँमा प्रभु येशूले भन्नुभयो जाल हान भनेर, त्यहीँनिर उसले धेरै माछाहरू पाए। आमेन।
आमेन।
जब उसले माछा पाएपछि त्यो माछा तान्नुको धुनमा त उसले त केही पनि वास्ता गरेन।
तर जब माछा तानिसकेपछि डुङ्गा पनि भरियो, ऊ गलो खाएको थुतुक्क बसेर चाहिँ भन्यो, प्रभु तपाईँ मबाट गइ जाइजानुहोस्, किनभने तपाईँ ख्रिस्ट हुनुहुन्छ, म पापी हो। आमेन। हामी पनि हाम्रो व्यस्तता प्रभुले हामीलाई चिनाउने अवसर दिनुहुन्छ, प्रभुले हामीलाई परिचय दिनुहुन्छ। हे छोरा, हे छोरी, के म तिमीसँग आउन चाहन्छु? के तिमी मलाई साथ दिन्छौ? के तिमी मसँग गफ गर्न चाहन्छौ? के तिमी मैले भनेको जाल हान्न चाहन्छौ? हो, हामीलाई जाल हान्ने मौका दिनुहुन्छ, हामीलाई सुसमाचार गर्ने मौका दिनुहुन्छ, तर त्यो मौका हामीलाई धेरै धन सम्पत्ति कमाउने मौका दिनुहुन्छ, अवसरहरू दिनुहुन्छ, तर त्यो अवसरलाई पक्रेर हामी प्रभु येशूलाई बिर्सिन्छौँ। प्रिय पत्रुसले पनि एकछिन प्रभु येशूलाई बिर्स्यो, तर जब ऊ थाक्यो, विकल्प नहोस्, हाम्रो जीवनमा पनि विकल्प आउनुभन्दा अगाडि नै हामीले प्रभुलाई चिन्नु जरुरी छ, प्रभुलाई मान गर्न जरुरी छ। त्यस कारणले त्यही पत्रुसलाई लास्टमा प्रभु येशूले यसरी सोध्नुभयो कि पत्रुस, तिमी मलाई प्रेम गर्छौ? एकचोटि मात्रै नभएर तीन तीनचोटि सोध्नुभयो। पत्रुसले प्रेम गर्छु भन्यो, तर उसले के भन्यो? उसले प्रेम चाहिँ उसले भावनाबाट गरेको थिएन। प्रेम र प्रीतमा फरक छ है। हामीले त पहिला पहिला फेरि फिल्म पनि सुनेको, गीत पनि गाएको, मायाको बारीमा प्रीतिको फुल, होइन? गीत पनि सुनेको हामीले, मायाको बारीमा प्रीति। पत्रुस परमेश्वरले गरेको, प्रभु येशू ख्रिस्टले खोजेको चाहिँ प्रभु म तपाईँलाई प्रेम गर्छु भन भन्नु खोजेको। ध्यानसित सुन्नुहोस् है तपाईँहरू, प्रभुले सोध्नु खोजेको कुरा र प्रभुले भन्नु खोजेको कुरा, प्रभु पत्रुस तिम्रो प्रीत मलाई चाहिएको होइन, तिम्रो भावना मलाई चाहिएको होइन, तिम्रो रियालिटी सत्य प्रेम चाहिँ तिमी मलाई गर्छौ गर्दैनौ त्यो चाहिँ मैले खोजेको क्या। एउटा राम्री केटीलाई त देखेर राम्रो केटा आकर्षण हुन्छ, स्वाभाविक हो। अहिले यहाँनिर राम्रो केटी आयो भने राम्रो केटाले देखेर त ओहो गर्नु त स्वाभाविक, सामान्य, त्यो त एउटा प्रीत हो, त्यसको कुनै एकछिनको क्षणिक क्षणिक माया हो। तर येशूले भन्दै हुनुहुन्थ्यो, पत्रुस के तिमी मलाई अनन्त प्रेम गर्न सक्छौ? उसले भन्दै थियो, उसले चाहिँ के भन्थ्यो, प्रभु म अनन्त प्रेम गर्न सक्दिनँ, तर म तपाईँलाई प्रीत एकछिन चाहिँ माया गर्न सक्छु भनेको। इङ्ग्लिसबाट पढ्नुहोस्, सबै भाषाबाट पढ्नुहोस्, लिभिङ बाइबलमा पढ्नुहोस्, तपाईँलाई धेरै बाइबलहरूमा छन्, त्यसमा अनुवाद गरेर हेर्नुहोस्। उनले प्रभुले भन्नुभएको अनन्त तिमी मलाई प्रेम गर्छौ, यस गर्छौ भने मात्रै तिमीले यो बगाललाई चढाउनु होइन। भावनामा प्रेम गर्यो भने त डुब्छ नि त, बगाल त डुब्दैन। एकछिनको लागि त प्रेम गर्यो भने त भोलि तिमीलाई मन परुन्जेलसम्म प्रेम गरौँला, त्यसबाट तिमी भागेर जालौ। त्यस कारण उहाँले भन्नुभयो, पत्रुस तिमी मलाई अनन्त प्रेम गर्छौ भने, मेरो प्रेमलाई तिमी वास्तविक इज्जत गर्छौ भने तिमीले मेरो भेडा चराऊ। तीनचोटि भने लास्टचोटि भने दुखित भएर भने, प्रभु किन तपाईँ मलाई यसरी भन्नुहुन्छ, म साँच्चैकै तपाईँलाई प्रेम गर्छु भने। हाम्रो जीवनमा यही हुन्छ। प्रभुले भन्नुहुन्छ, छोरा के तिमी मलाई अनन्त प्रेम गर्छौ कि एकछिनको लागि मात्रै प्रेम गर्छौ? देखुन्जेलको को मात्रै प्रेम होइन। हामीले ख्रिस्टलाई देखेर विश्वास गरेको होइन। कसैले येशूलाई देख्नु भएको छ? छैन। पास्टरबाले सुसमाचार सुनाउनु भयो, प्रचार गर्नुभयो, बाइबलको कुरा भन्नुभयो, तब विश्वास गर्नु। त्यस कारणले हामी त्यो व्यक्तिमा पर्छौँ जो येशूले भन्नुहुन्छ, धन्य हो देखेर विश्वास गर्ने भन्दा नदेखेर विश्वास गर्ने।
आमेन।
हामीले ख्रिस्टलाई देखेका छैनौँ, तर हामीले बाइबल धर्मशास्त्र र प्रचार गरेर हामीले सुनेका छौँ भने अब त्यो विश्वासलाई व्यवहारमा उतार्नको लागि तपाईँले हामीले धेरै ठुलो प्रभुमा सेक्रिफाइस गर्नु जरुरी छ, बलिदान गर्न जरुरी छ। अनि यहाँनिर नेहमियाले यही कुरा गर्यो। जब उनले आफ्नो जातिहरू नष्ट भइरहेको, आफ्नो सहर नष्ट भइरहेको, भत्किरहेको, जलिरहेको अवस्था सुन्यो, अनि ऊ विलाप गर्यो, ऊ रोयो, ऊ करायो, ऊ चिच्यायो, ऊ उपवास बस्यो। अनि अब उपवास बसेको मान्छेको अनुहार कस्तो हुन्छ? मासु र भात खाएको फ्रेस भएको मान्छेको भए पो मद लिएर जाँदाखेरि के गरेर हाँस्दै जान्थ्यो। राजाले सोधे, उपवास बसेको थियो, विलासमा थियो, कोही गर्यो होला नि त उसले। अनि सधैँ त फ्रेस भएर आउने, यो उज्यालो भएर आउने, आज त्यसको अनुहार अँध्यारो छ, के भयो? राजाले सोध्यो, के भयो त? महाराज हजुर रिसाई बक्सिनुहुन्न भने एउटा भन्न चाहन्छु कि मेरो जातिहरू त्यहाँ पीडामा छन्, मेरा जातिहरू त्यहाँ नष्ट भइरहेको छन्, मेरो सहरहरू लडिरहेको छन्, पर्खालहरू भत्किरहेका छन्, त्यहाँ नष्ट भइरहेको छ, भत्किरहेको छ। त्यो कुरा सुनेर मेरो हृदय चिन्तित भएर आयो। म चिया चिया भएँ, म टुक्रिएँ, म रुएँ, म कराएँ, म धेरै पीडा भएँ। अब मेरो विकल्प के छैन, मैले परमेश्वरलाई प्रार्थना गरेँ। अब परमेश्वर पछाडिको मेरो विकल्प भनेको तपाईँ हो राजा, म तपाईँको अगाडि यो मेरो दुःख राख्न चाहन्छु, मेरो कष्ट राख्न चाहन्छु भन्दाखेरि राजाले के भन्यो? पहिला प्रार्थना गरेको थियो र राजाले भन्यो, मैले प्रार्थना गरेको ज्ञानेन्द्रलाई गरेर, ज्ञानेन्द्र राजा मेरो देशमा चाहिँ यस्तो भन्छ भने ए हो त हिन्दू क्रिस्चियन बनाउने लु आइज त भनेर तिमीहरू लाउँथ्यो। तर मैले उपवास बसेर गएँ राजा ज्ञानेन्द्र पनि हिजो भन्दै थियो नि, उपराष्ट्रपति कार्यालयमा भित्र गएको ऊ अत्तालिनु पर्ने, हामी अत्तालिनु पर्ने हो नि त, तर ऊ अत्तालिरहेको थियो, घरि यता कुद्थ्यो घरि उता कुद्थ्यो। के म सोचेँ यो उपराष्ट्रपति हो कि म उपराष्ट्रपति जस्तो लागिरहेको थियो, अत्तालिरहेको थियो। मैले प्रभुको वेदीमा उभिएर बोल्दैछु, झुट बोलेको होइन। किन भन्दाखेरि हाम्रो अभिषेकले उसलाई सतायो। हामी परमेश्वरको जनहरू, हामी परमेश्वरको दासहरू।
उता सुन,
त्यस कारणले नेहमियाले उपवास बसेको थियो, प्रार्थना गरेको थियो।
वचन सुन्नको लागि
तब राजाको अगाडि उनी के भयो, निर्धक्कको साथ उसले छाती फुकाएर भन्यो कि मेरो जातिहरू, मेरो राज्यमा यस्तो भइरहेछ, मलाई सहयोग गर्नु।
उता सुन।
तब राजाले के भन्यो, नेहमिया तिमी के चाहन्छौ, म के गरिदिउँ भन्ने चाहन्छौ? उनले भने, प्रभु हजुरले मलाई पत्र मात्रै दिए पुग्छ, बाटोमा जाँदा ताकि कसैले नरोकोस्। पत्र मात्रै होइन, तिमीलाई चाहिने त्यहाँको काठ, इँटा, जे जति चाहिन्छ सबै लैजा। हामी उसले सहर बनाए, पर्खाल बनाए, मन्दिर यरूशलेम बनाए, व्यवस्थापन गरेर ऊ आए। हालेलुया। आज तपाईँ र मलाई पनि प्रभु यही भन्नु। आज तपाईँ र मैले पनि यदि प्रभुमा उपवास बस्यौँ, प्रार्थना गऱ्यौँ भने तपाईँ र म ठुलो ठुलो राज्यमा गएर मेरो जातिलाई यो समस्या आएको छ। हिजो म सभामुखलाई हामीले भन्दै थियौँ, के हो इसाई चुप लाग्यो भन्दैमा तपाईँले यसो गर्ने के हो पारा तपाईँको? हामी कराउँदै थियौँ, हप्काउँदै थियौँ, सभामुखलाई हप्काउँदै थियौँ हामी। उहाँले भन्दै हुनुहुन्थ्यो, हजुर मलाई त केही थाहै भएन, म प्रधानमन्त्रीजीसँग कुरा गर्छु भन्दै हुनुहुन्थ्यो। किनभने हाम्रो वचनमा यसरी लेखिएको छ कि तिमीहरू राजप्रिय पुजारीगिरी पवित्र जाति, परमेश्वरले चुनेको जाति।
आमेन।
हामीलाई परमेश्वरले चुन्यो, तिमीहरूले मलाई चुनेनौ, यसकारण मैले तिमीहरूलाई चुने, ढाडस गरेर संसारलाई मैले जितेको छु। आमेन। उहाँले संसारलाई जित्नु भएको छ भने हामीले त्यो विश्वास र त्यो साहससँग अब तपाईँको छिमेकी कहाँ हो तपाईँ जान्नुपर्छ।
आमेन।
हामीलाई बाइबल कलेजमा याद गर्दाखेरि मलाई धेरै तिनवटा हामीले अप्सन दिएको थियो। एउटा बाइबल पढिराख्नेले चाहिँ काम गर्नु पर्दैन थियो, म बाइबल पढिरहेको भने चाहिँ काम गर्नु पर्दैन थियो, अनि जसले बाइबल पढ्दैन त्यसले चाहिँ काम गर्नु पर्दैन। अनि मलाई चाहिँ काम गर्नु अल्छी लाग्ने, अल्छी। अनि प्रश्न आयो, तुम लोग में से कौन बाइबल पढेका, तिमीहरू को चाहिँ तिमीहरू बाइबल पढ्छौ, काम गर्न चाहन्छौ? मैले भने म गर्न चाहन्छु, अरूले कसैले हात उठाएन, बाइबल पढ्नु त गाह्रो हो नि त। अनि बाइबल पढ्ने यस पछाडि चाहिँ अब काम गर्नु पाइँदैन थियो, ठ्याक्क बागवानीको टाइम भएपछि म बाइबल लिएर बसिहाल्नु। बाइबल पढ्यो, पढ्यो पढ्यो पढ्यो।
बस्नु हुँदैन, पढ्दा वचनमा आएपछि नि हरेक
एक दिन त अनि हाम्रो प्रिन्सिपल अलिक त्यतै हुनुहुन्थ्यो, फाउन्डर, उकेर हेर्दै हुनुहुन्छ, म चाहिँ बाइबल पढ्दा पढ्दै यसो भइहाल्यो यसो राति। अनि भोलि बिहान त पनिसमेन्ट आइहाल्यो, हप्ता दिन मेरो लाइट बन्द भयो। अनि उहाँले मलाई भन्नुहुन्थ्यो, उहाँले हामीलाई भन्नुहुन्थ्यो, बाइबल देखाएर यसरी भन्नुहुन्थ्यो, जसको बाइबलभित्र फोहोर छ नि त्यसको हृदय सफा हुन्छ भन्नु, अनि जसको हृदय बाइबल सफा छ नि त्यसको हृदय फोहोर हुन्छ अरे क्या। अनि मैले चाहिँ बाइबल फोहोर बनाउन सिकेको, किनभने मैले बाइबल पढेको छु भने चाहिँ म राइट लाउँछु क्या, मार्क लाउँछु, नत्र लाउँदिनँ नि। हामी इक्जाममा जाँदाखेरि एसएलसी दिँदाखेरि के गरेर पहिला हामीले के गरेको हुन्छ, टिक मार्क लगाएको हुन्छ नि, धेरै पढेको हुन्छ त्यहाँ, त्यसरी हामीले कता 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 गरेको हुन्छ। त्यस कारण बाइबल, जसको बाइबलमा बढी मार्क छ, जसको बाइबलमा बढी टिक लगाएको छ, जसको बाइबलमा विभिन्न छ, त्यसको सम्झिनुहोस् त्यसले बाइबल धेरै पढ्दो रहेछ। फेरि भोलिदेखि चाहिँ फेरि भनेको पास्टरले बाइबल देखाउन त पास्टर बा गरे नि राम्रो हुने भनेर जता पाए त्यतै टिक मार्क लगाएर फेरि नहिँड्नु होला, सोध्ने पनि समय हो। एकजना पास्टरले उफ्री उफ्री प्रचार गर्दै हुनुहुँदो रहेछ, धेरै हप्ता प्रचार गर्न। एकजना भाइले चाहिँ भनेछ, साह्रै मनमा गिल्टी फिल भएछ, ओहो पास्टर बाले धेरै प्रचार गर्नुभयो, मैले त कहिले नोट गर्न लिफ्ट गर। एक दिन चाहिँ उसले नोट गरेछ भाइले, अनि नोट गरेर घरमा गएर अध्ययन गर्यो। वचन त कहिले यताको हुन्छ कहिले उता हुन्छ, कहिले शनिबार आउँछ र भनौँ भनेर भयो, शनिबार बिहानै आएछ, अझै छिटो आएर भन्छ, पास्टर बा, पास्टर बा उता आउनुहोस् त, हजुर भाइ भन्नुहोस् त, पास्टर बा हजुरले वचन दिनुभयो, उफ्री उफ्री दिनुभयो, कराई कराई दिनुभयो वचन, तर वचन त कुनै वचन यता छ कुनै वचन उता छ, मिल्दैन त नि। ए भाइलाई थाहै रहेछ, हिब्रू 4:12 वचन परमेश्वरको वचन जीवित हो, कहिले यता कुद्छ कहिले उता कुद्छ भन्ने भयो। बुझ्नुभयो नि? हिब्रू 4:12 पद अनुसार परमेश्वरको वचन जीवित हो, कहिले भाइ यता कुद्छ कहिले उता कुद्छ, त्यस्तै भएको भन्ने हो क्या। त्यस कारण पास्टरले के भन्नु भन्नु, पास्टरलाई कोही नाममा, पास्टरकै कुरामा माफ गर्नु होला, पास्टरको विरोध गरेको होइन भनेर मक्ख परेर आमेन नभन्नु होला। कुनै बेला शैतानको नाममा आमेन हो भने आमेन भन्ने बानी छ। त्यस कारण बाइबल पढ्नुहोस्, आमेन। पास्टरले गलत प्रचार गरेको छ कि सही प्रचार गरेको छ बाइबलले थाहा हुन्छ। पढ्नुभयो पास्टरले जे पनि भनिदिन्छ, मानिस हो नि त, म पनि जे पनि मानिस हो, बाइबलमा लेखेको छ मानिस के हो र त्यसले राम्रो काम गर्न सक्छ। त्यस कारण हामी सबैले बाइबल पढ्ने बानी बसाल्नु। बाइबलमा लेखेको छ धन्य हो त्यो मानिस जसले परमप्रभुको वचनको व्यवस्थाको स्मरण गर्छ त्यसको हृदय कहिले पनि के अरे भौतारिँदैन, त्यसको कपाल कहिले पनि फुल्दैन, त्यसको नजर कहिले पनि कमजोर हुँदैन, किनभने बाइबल त्यस्तो सामर्थ्य शक्तिशाली हो। अनि मैले तपाईँलाई भन्नु खोजेको कुरा, आजको वचनद्वारा तपाईँलाई दिनु खोजेको कुरा चाहिँ यति मात्रै हो कि प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। अब यो राज्यमा, अब यो देशमा धेरै व्यक्तिहरू यस्ता छन् जो कुलतमा परेका छन्, जो खतम भइसकेका छन्, नष्ट भइसकेका छन्। केही त भूकम्पले नष्ट गर्यो, अब हाम्रो पवित्र आत्माको भूकम्पले चाहिँ हामी मानिसलाई नष्ट गर्दैन। मानिस शैतानको त्यो गलत कमजोर त्यो सोचलाई, नेगेटिभ पोइन्टलाई चाहिँ नष्ट गर्न सकारात्मक सोच अगाडि बढाउँ र प्रभुले तपाईँ र मलाई आशिष दिनुहुन्छ। आमेन। नेहमियाले चाहिँ प्रार्थना गरौँ, नेहमियाले चाहिँ प्रार्थना उपवास बसौँ, नेहमियाले चाहिँ विलाप गरौँ। हाम्रो देश अवश्य पनि परमेश्वरले क्रिस्चियन कन्ट्री बनाउनुहुन्छ। आमेन। त्यस कारणले हाम्रो देश यदि क्रिस्चियन कन्ट्री भयो भने, हाम्रो देशमा धेरै विश्वासीहरू प्रभुमा भने हामीले इनामको रिवार्ड कहिले पनि गुमाउने छैनौँ। धार्मिकताको मुकुट र राज के अरे महिमाको मुकुट अनि त्यो आशिषको मुकुट चाहिँ हामीले कहिले पनि गुमाउने छैनौँ। क्रिस्चियन हुनु मात्रै ठुलो कुरा होइन, क्रिस्चियन भइसकेपछि त्यसको रेस्पोन्सिबिलिटी, त्यसको जिम्मेवार हामीले वहन गर्न जरुरी छ। नेहमियाले वहन गरे, ऊ अधिकृत थिए। आज तपाईँ र म पनि त्यो ठाउँमा हुन सक्छौँ, त्यो पदमा हुन सक्छौँ, त्यो जिम्मेवार ठाउँमा हुन सक्छौँ।